जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। प्रियहरू, तपाईँलाई थाहा छ रोमीको पुस्तक 12 अध्याय आज हामी अध्ययन गर्दैछौँ। त्यो भने के भने रोमी 12 अध्यायमा पहिलो खण्डले भन्छ, भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। आफ्नो शरीरलाई अर्पण गर भन्छन् पावलले। वाह, कति मिठो कुरा। आफ्नो शरीर परमेश्वरलाई देऊ, जिउँदो बलि। जिउँदो बलि भनेको के हो? बलिदान दिँदाखेरि प्रायः जसो सबै कुरालाई मारिन्छ, तर म मरेको छु, म पापका लागि मरेको छु, म शैतानको लागि मरेको छु, नराम्रो कामको लागि म मरेको छु। पावलले भने जस्तै म अब यीशुका लागि जीवित छु, म अब यीशुको लागि काम लाग्ने भाँडो भएर अगाडि बढ्छु। एउटा घरमा विभिन्न किसिमका भाँडो हुन्छन्, काठका भाँडो अनादरको निम्ति, माटोको भाँडो अनादरको निम्ति, केही भाँडोहरू हुन्छन् फलामका, केही भाँडोहरू हुन्छन् चाँदीका र सुनका पनि हुन्छन्, जो आदरको निम्ति, पाहुनाको निम्ति, ठुला बडाको निम्ति, सम्मानको निम्ति। त्यसरी नै यदि हामीले आफ्नो चालबाट शुद्ध बनाएर प्रभुको लागि काम लाग्ने मान्छे भयौँ भने हामी केमा प्रयोग हुनेछौँ? ख्रिस्टको लागि चाहिँ काम लाग्ने भाँडो, सुनको र चाँदीको भाँडो जस्तै हामी के हुन्छौँ? काम लाग्ने भाँडो हुन्छौँ। हालेलुया। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने आफ्नो शरीरलाई देऊ जीवन प्रभुलाई। प्रभुले चलाउनुहुन्छ, प्रभुले आफ्नो शक्ति हालिदिनुहुन्छ, प्रभुले आफ्नो अनुग्रह खन्याउनुहुन्छ, प्रभुले तपाईँलाई नयाँ व्यक्ति र आशिषको मूल बनाउनुहुन्छ। तपाईँ अब बाँचेको छु येशूका लागि है। दोस्रो कोरिन्थीमा बताउँछ नि 5:15 भन्छ, येशू हाम्रा लागि मर्नुभयो, हामी येशूका लागि बाँच्ने, जिउँदो बलि भएर अब म कसैसँग तितो पिरो गर्ने छैन, अब म जीवनमा कसैसँग केही पनि गर्ने छैन भनेर जिउँदो बलिको रूपमा अर्पण गर्नु। दोस्रो खण्डले के भन्छ? संसारको ढाँचामा नचल, तर मनमा, आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो सो जान्न सक। हेर्नुहोस् है, संसारको तरिका, संसारको सोच्ने तरिका, बोल्ने तरिका, हिँड्ने तरिका, खाने तरिका, काम गर्ने तरिका पापी तरिकामा होइन। अब के तरिकामा? पूर्ण रूपमा मनको नयाँ, मनको नवीकरण गर्नु। प्रियहरू, तपाईँलाई थाहा छ मनको नवीकरण हाम्रो जीवनमा कति महत्त्वपूर्ण छ भनेर? किनभने मानिसले जे सोच्छ मान्छे त्यही बन्छ। यहाँ भन्छ मनको नवीकरण गरेर पूर्ण रूपमा परिवर्तन हौ। मान्छेको जीवन परिवर्तन हुनुभन्दा पहिला सोच परिवर्तन हुनु जरुरी छ। हाम्रो सोच्ने तरिकाले मात्रै हाम्रो जिउने तरिका, बोल्ने तरिका, हिँड्ने तरिका सबै बदलिन्छ। त्यस कारणले पहिला सोच्ने तरिका बदल्नु पर्यो। कसरी बदल्ने सोच्ने तरिका? स्वर्गको सोच सोच्ने, स्वर्गको विचारहरू सोच्ने, परमेश्वरको इच्छा अनुसार सोच्ने, हाम्रो इच्छाहरू अनुसार होइन। त्यस कारणले कलसी 3 भन्छ नि, माथिका कुराको मन लगाओ, सोच लगाओ। है, तपाईँ कस्तो सोच्दै हुनुहुन्छ? हिजो बिहान मात्रै परमेश्वरले मसँग भन्नुभयो कि तिमीले सानोतिनो कुरा नसोच, म जीवित परमेश्वर हुँ, मलाई चाहिँ सीमित पनि नपार, हामी जति सकिन्छ ठुलो सोच भन्नुहुन्छ। त्यो सोचलाई हामीले के गर्नुपर्छ? बदलिरहनुपर्छ। येशूले चाहे जस्तो वचन अनुसारको सोच सोच्नु जरुरी छ। किनभने as a man think in his heart so is he. सोचेको जस्तै मान्छे त्यही हो। जे सोच्छ मान्छेले त्यही व्यक्ति बन्छ, त्यो त्यही हो। तपाईँको सोच कस्तो चलिरहेको छ, तपाईँ त्यही व्यक्ति हो। You are what you are thinking right now. You will have what you are thinking right now. अहिले जे सोच्नु भएको छ एक दिन त्यो पुरा हुनेछ। त्यस कारण हाम्रो सोचमा पनि ठुलो शक्ति हुन्छ। मान्छेका सोचहरू धेरै हुन्छन्, अनावश्यक सोचहरू पनि आउन सक्छन्। धेरै मान्छे डिप्रेसनमा जाने, एङ्जाइटीमा जाने कारण के त? त्यो अनावश्यक सोचेर, काम नलाग्ने कुराको त्यो ध्यान गरेर है, कतिपल्ट सामान्य कुरामा पनि मान्छेहरू मन दुख गरेर के हुन्छन्? दुःख पाइराखेको हुन्छन्। त्यसैले हामी चाहिँ मनको नवीकरण, सोचको नवीकरण होइन, माइन्ड रिन्यू, इङ्ग्लिसमा भन्छ renew your mind. When we shall renew? कहिले गर्ने त दिमाग नवीकरण? डेली गर्ने। कसरी? वचन अनुसार। वचनले नराम्रा सोचहरू पखाल्दै राम्रा सोच हाल्दै, नराम्रा फाल्दै राम्रा हाल्दै। So daily renew our mind is very much important है, त्यस्तो छ। अनि तेस्रोले भन्छ अनुग्रह हरेकलाई दिइएको छ। हालेलुया। हरेकलाई अनुग्रहद्वारा आफूलाई सम्झाउनुपर्छ, त्यो भन्नु हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। हरेकलाई के छ? विश्वासको नाप दिइएको छ। जुन दिन हामीले ग्रहण गऱ्यौँ त्यो दिन हामीलाई केही विश्वास हाम्रो हृदयमा प्रभुले हालिदिनु भयो। अब त्यो विश्वास बढाउने काम तपाईँको हो।
विश्वास कसरी बढ्छ त? जति वचन सुन्नुभयो, जति राम्रो कुराहरू परमेश्वरको बारेमा सुन्नुभयो, झन्झन विश्वास बढ्दै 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 जान्छ। दिनभरि अनावश्यक कुराहरू हेर्नुभयो, अनावश्यक मोबाइल हेर्नुभयो भने तपाईँको विश्वास बढ्दैन है, तपाईँ विश्वासमा बालक बन्नुहुन्छ। त्यस कारणले जति वचन सुन्यो, रोमी 10:17 भन्छ, faith comes by hearing and hearing by the word of Christ. ख्रिस्टको वचन सुनेको सुनै गर्नाले विश्वास बढ्छ। हालेलुया। अनि 4 पदले भन्छ, हाम्रो शरीरमा धेरै अङ्गहरू हुन्छन्, सबै अङ्गको एउटै काम हुँदैन। त्यसरी नै हामी धेरै छौँ, ख्रिस्टमा एउटै शरीर हौँ, प्रत्येक एकअर्काका अङ्ग हौँ। हामीलाई दिएको के अनुसार? अनुग्रह अनुसार अलग अलग वरदानहरू प्रयोग गरौँ। अगमबाणीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवा गर्ने काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्थ दिनेले अर्थ दिने काममा, दान दिनेले उत्तर चित्तले, शासन गर्ने दक्ष चित्तले, कृपा गर्नेले खुसीसित गरोस्। हामी यहाँनिर ख्रिस्टको शरीरका अङ्गहरू हौँ, हामी एकअर्काका अङ्गहरू हौँ। अनि आफ्नो आफ्नो वरदान छ, आफ्नो आफ्नो काम छ। जस्तै कानले सुन्ने काम गर्छ, आँखाले हेर्ने काम गर्छ, खुट्टाले हिँड्ने काम गर्छ, दिमागले सोच्ने काम गर्छ, मुखले खाने काम, बोल्ने काम, जिब्रोले स्वाद लिने, त्यसरी घाँटीले निल्ने, आन्द्राले पचाउने अनि मलद्वारबाट फाल्ने, यसरी विभिन्न कामहरू हरेक अङ्गको हुन्छ। अनि एक एक अङ्गहरू त्यसरी नै स्वर्ग राज्यको लागि, परमेश्वरको महिमाको लागि हरेक क्रिस्चियनहरू एकता हुनु जरुरी छ। हरेक मान्छेहरूको एक मन हुनु जरुरी छ। हामी सबै एकट्ठा भएर महाराजालाई महिमा दिनु जरुरी छ। महान आज्ञामा एक अङ्गले अङ्गलाई यहाँ चिलायो भने हातले सहायता गर्नु पर्यो, भोक लाग्यो भने मुखले खान पर्यो, होइन, घाँटीले निल्दिन पर्यो, शरीरले पचाएर बल। त्यसरी नै हाम्रो हरेक अङ्गको त्यत्तिकै महत्त्वपूर्ण छ। अनि यो क्रिस्चियन त्यो क्रिस्चियन भनेर हामीले कसैलाई पनि विरोध गरिरहनु आवश्यक ठान्दिनँ र विरोध गर्नु आवश्यक छैन। त्यसैले हामीले बरु के गरौँ, सन्तुलित विचारले सोच्दै हरेकलाई चाहिँ हामी सम्मान गरौँ, अरू अङ्गलाई पनि हामी सम्मान गरौँ। त्यसपछि रोमी 12 अध्यायले अरू प्रेममा भन्छ। प्रेम भने के? परमेश्वर प्रेम हुनुहुन्छ, प्रेम निष्कपट होस्, खराब कुरालाई, पापलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह, भातृप्रेम, एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा अरूलाई आदर गर, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रहो, धैर्यतामा बढ, आनन्दमा बढ, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा लागिरह भनेर कति मिठो मिठो सन्देश दिएछ। जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवामा लागिरह, आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह भन्छ। अतिथि सत्कार कायम राख, सहायताहरूलाई गरिराख, खेदो गर्नेलाई आशीर्वाद देऊ, रुनेहरूसँग रौ, आनन्द गर्नेसँग आनन्द गर, एकअर्कासँग मिलेर बस, घमण्डी नहौ तर नम्रसँग सङ्गत गर, नम्र हौ, कहिल्यै अहङ्कारी नहौ, अहङ्कारी नहौ, किनभने परमेश्वरले अहङ्कारीको विरोध गर्नुहुन्छ तर नम्रलाई उहाँले अनुग्रह गर्नुहुन्छ। तपाईँ नम्र हुनुभयो भने प्रभुले के गर्नुहुन्छ? तपाईँमाथि अनुग्रह खन्याउनुहुन्छ। तर घमण्डी हुनुभयो भने के हुन्छ? परमेश्वर स्वयं तपाईँ हाम्रो विरोधी हुनुहुन्छ। त्यसैले हरेक अहङ्कारीको परमेश्वर स्वयं विरोधी हुनुहुन्छ। त्यसैले नम्रताको लक्ष्य राख्नुहोस्, नम्रताको भेष धारण गर्नुहोस्। हालेलुया, आमेन। अनि तलपट्टि भन्छ, बदला नल्याऊ, प्रभुको हातमा छोडिदेऊ, बरु शत्रु भोकाएको छ भने खुवाऊ, है, तिर्खाएको छ भने पिउन देऊ, त्यसलाई के चाहिएको छ सहायता गर, खराबीबाट पराजित नहौ तर खराबीलाई भलाइले जित। प्रेममा चल, प्रेमको लक्ष्य बनाऊ। प्रेम बिना विश्वासले काम गर्दैन, प्रेम बिनाको जीवन काम छैन। त्यस कारण रोमी 12 अध्यायमा पावलले भन्छन्, पहिला जीवन अर्पण गर, संसारको ढाँचामा, संसारको सोच तरिकामा नचल, एकता होस्, विश्वासको नाप अनुसार विश्वासलाई बढाऊ, अनि प्रेममा चल, क्षमा देऊ, नम्र हौ, प्रभुको काम गर्दै रहो, अनि आत्मामा प्रज्वलित हौ। दुष्टलाई चाहिँ के गर? खुट्टामुनि पार, महान आज्ञामा एकदम लागिरह भन्छन्। त्यसैले प्रियहरू, यी कुराहरूलाई लक्ष्य बनाउनुहोस्, मनन गर्नुहोस्, वचन दिन रात स्वर्गका कुरामा ध्यान गर्नुहोस्। यसले तपाईँको जीवन साह्रै आशिषमय हुनेछ। हालेलुया। येशूको जय होस्, तपाईँ सबैको भलो होस्। आमेन।
जय मसीह। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्दैछ? प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। यदि आशिष लागेको छ भने आफ्ना साथीहरूलाई, आफन्तलाई, चिनेका मान्छेलाई सेयर गर्नुहोस् ताकि अरू पनि आशिषित होउन्। आमेन। अनि तपाईँले च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेल पनि दबाउनुहोस् ताकि हामीबाट उत्पन्न भएका यी आशिषित भिडियोहरू अनि कहिले पनि मिस नहोस्। आमेन। जय मसीह। फेरि अर्को भिडियोमा भेटौँला।